आज हामी हेर्नेछौँ परमेश्वर बहुमूल्य कुराको हकदार हुनुहुन्छ। हामी यूहन्ना 3:16 आउनुहुनको लागि आग्रह गर्दछु। यहाँ यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। यहाँ वचनले भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। है, परमेश्वरले तपाईँ र हामीलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै हाम्रो ख्याल गर्नुभयो, यति धेरै हाम्रो वास्ता गर्नुभयो। हामी पापी मानिसहरू, परमेश्वरको विरुद्धमा गएका मानिसहरू, परमेश्वरलाई दुखी तुल्याएका मानिसहरू हामी थियौँ। तर परमेश्वरले तपाईँ र हामीलाई प्रेम गर्नुभयो। तपाईँ र हामी नाश भएको उहाँ चाहनुहुन्न थियो, तपाईँ र हाम्रो आत्मा मरेको उहाँ चाहनुहुन्न थियो। अनि उहाँले आफ्नो एकलौटी पुत्रलाई, प्रिय पुत्रलाई, वचनले यो भन्दछ, एकलौटी पुत्र, प्रिय पुत्रलाई तपाईँ र हाम्रो निम्ति उहाँले के गर्नुभयो? दिनुभयो। आफ्नो प्रिय पुत्र उहाँले आफूसँग राख्नु भएन, उहाँले तपाईँ र हाम्रो निम्ति दिनुभयो। प्रभु येशू ख्रीष्ट है, स्वर्गको त्यो सुख वैभव सबै कुराहरू छोडेर यस धरतीमा उहाँ आउनुभयो। परमेश्वरले तपाईँ र हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रमाण हामी यहाँबाट थाहा पाउन सक्छौँ। है, उहाँसँग अरू दिने कुरा केही पनि, अरू त्योभन्दा बहुमूल्य कुरा अरू केही पनि थिएन। है, सोचौँ त, तपाईँ र हामी आमा बुवा छौँ भने अनि हामी के हाम्रा छोराछोरी कसैको निम्ति दिन सक्छौँ होला? सक्दैनौँ। हामी आफैसँग राख्न चाहन्छौँ, आफैसँग हुर्काउन चाहन्छौँ, दुःख सुख जे भए पनि आफूसँगै राख्न चाहन्छौँ, है, आफूसँगै भएको चाहन्छौँ। परमेश्वरले तपाईँ र हामीलाई आफ्नो एकलौटी पुत्र, प्रिय पुत्र यीशु प्रभु तपाईँ र हाम्रो निम्ति दिनुभयो। त्योभन्दा उत्तम कुरा, बहुमूल्य कुरा तपाईँ र हाम्रो लागि दिने अरू केही पनि थिएन। त्योभन्दा अरू ठुलो कुरा केही पनि थिएन। सबैभन्दा ठुलो कुरा उहाँले दिनुभयो। परमेश्वरले आफ्नो पुत्रलाई तपाईँ र हाम्रो निम्ति दिनुभयो। किन त भन्दा तपाईँ र हामी नाश नहौँ, तपाईँ र हाम्रो आत्मा नमरोस्, तपाईँ र हामी बाँचौँ, तपाईँ र हामी शान्तिमा जिउँ, आनन्दमा जिउँ, खुसीमा जिउँ, रमाहटमा जिउँ, अनन्त जीवनको हकदार हामी हुन सकौँ। यो पीडादायक, यो दुःखदायी जीवन होइन, एउटा शान्तिको, आनन्दको, खुसीको, रमाहटको जीवन जिउन सकौँ भनेर उहाँले आफ्नो एकलौटी पुत्रलाई तपाईँ र हाम्रो निम्ति दिनुभयो। तपाईँ र हाम्रो निम्ति दिनुभयो। आउनुपर्ने कुनै पनि कारण थिएन। स्वर्गमा सबै कुराहरूको वैभव उहाँलाई थियो, तर ती सबै कुराहरू उहाँले तपाईँ र हाम्रो निम्ति छोड्नुभयो, तपाईँ र हाम्रो निम्ति त्याग्नुभयो। परमेश्वरले उत्तम योजना तपाईँ र हाम्रो लागि गर्नुभयो। उहाँले आफ्नो पुत्रलाई हाम्रो निम्ति दिनुभयो। उत्तम कुरा उहाँले दिनुभयो। यहीबाट हामी बुझ्न सक्छौँ कि परमेश्वरले तपाईँ र हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रमाण हामी यहाँबाट पाउन सक्छौँ। है, केही कुरा हामी गर्छौँ भने त्यसको प्रमाण के त? है, हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्ने हामी भन्छौँ भने त्यहाँ पनि केही कुराहरू हामीले गरेर देखाउनु पर्ने हुन्छ। परमेश्वरलाई प्रेम गरेको प्रमाण तपाईँ हामीले केही कुराद्वारा प्रकट गर्नुपर्ने हुन्छ। परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्छु मात्र भन्नु भएन। है, उहाँले प्रेम गरेको प्रमाण के गर्नुभयो त? दिनुभयो। उहाँले आफ्नो एकमात्र पुत्रलाई उहाँले हाम्रो निम्ति दिनुभयो, प्रिय पुत्रलाई दिनुभयो। बाइबलमा हामी धेरै त्यस्ता उदाहरणहरू पाउँदछौँ, धेरै त्यस्ता पात्रहरू पाउँछौँ, धेरै त्यस्ता व्यक्तिहरू पाउँदछौँ जसले आफ्नो जीवन, आफ्नो सबै कुरा परमेश्वरको निम्ति दिनुभएको, परमेश्वरको निम्ति दिनुभएको, चुनौतीहरू मोलेर पनि, अप्ठ्यारोहरू मोलेर पनि परमेश्वरको निम्ति आफूलाई समर्पण गरेको, आफ्ना कुराहरू परमेश्वरलाई समर्पण गरेको, उत्तम कुराहरू परमेश्वरलाई दिएको हामी पाउँदछौँ। है, परमेश्वरलाई जसले गहिरो प्रेम गर्दछ, परमेश्वरको प्रेमलाई जसले बुझेको छ, हृदयदेखि साँच्चीकै परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले मेरो निम्ति आफ्नो एकलौटी पुत्रलाई दिनुभएको हो।
परमेश्वरले मलाई साँच्चीकै प्रेम गर्नुहुन्छ, त्यो ढाँटेपाटेको प्रेम होइन, त्यो मुखको देखावटी प्रेम होइन, साँच्चीकै प्रेम गर्नुहुन्छ भन्ने जसलाई महसुस हुन्छ नि, जसलाई त्यो परमेश्वरको प्रेमको अनुभूति हुन्छ, छुवाई हुन्छ, महसुस हुन्छ, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुराको महसुस हुन्छ भने साँच्चीकै उसले पनि परमेश्वरलाई केही न केही कुरा म परमेश्वरलाई दिन्छु, परमेश्वरले मेरो लागि यति धेरै अनुग्रह गर्नुभयो, आफ्नो स्वर्गीय राज्य छोडेर यस धरतीमा उहाँ आउनुभयो भनेपछि म पनि उहाँको निम्ति केही असल कुरा दिन्छु भन्ने कुरा अटोमेटिक रूपमा आउँदछ। त्यस्ता धेरै व्यक्तिहरू हामी पाउँदछौँ। मरियमको विषयमा हामी हेर्दछौँ भने लुका 1:38 हामी हेर्छौँ भने मरियम जो कन्या केटी थिइन् है, कन्या केटी थिइन्। अनि येशू प्रभुको जन्मको विषयमा त धेरै वर्ष अगाडि त्यहाँ अगमवाणी भइसकेको थियो, भविष्यवाणी भइसकेको थियो। अनि त्यहाँ स्वर्गदूतद्वारा जब मरियममा प्रभु येशूको गर्भधारण हुने, मरियमद्वारा प्रभु येशूको जन्म हुने कुरा जब त्यहाँ स्वर्गदूतले बताउनु हुँदाखेरि त्यहाँ मरियमले आफूलाई प्रभु येशू ख्रीष्ट आफूमा जन्मिनको लागि, गर्भधारण हुनको लागि आफूले आफूलाई दिएको हामी पाउँदछौँ। आफूले आफूलाई दिएको हामी पाउँदछौँ। यहाँ लुका 1:38 लेखेको छ, अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचनअनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। आमेन। जब स्वर्गदूतले यो सुसमाचार, यो खबर लिएर आउँदछन् कि मरियम तिमी गर्भधारण हुनेछौ, पवित्र आत्माद्वारा तिमी गर्भधारण हुनेछौ, तिमीले एउटा पुत्र जन्माउनेछौ। यो खबर जब स्वर्गदूतहरूले ल्याउनु हुँदाखेरि एकछिन त उनी सक भइन्, एकछिन त उनी अचम्मित भइन्, यो कसरी हुन सक्छ, म त अविवाहित नै छु, स्वाभाविकै हो, उनी कन्या थिइन्, स्वाभाविकै हो। तर पनि जब स्वर्गदूतले त्यहाँ बुझाउनु हुँदाखेरि उनले के गर्छिन्, आफूलाई साँच्चीकै आफूलाई दिँदछिन्। एउटा कन्या केटी, उनलाई त्यहाँ ठुलो चुनौती थियो कि कन्या केटी अहिलेको 21औं शताब्दीमा पनि समाजले यो कुरालाई स्वीकार गर्दैन। कन्या केटी, अविवाहित केटीले, अविवाहित एउटा केटीले बच्चा जन्माउनु त्यो समाजले अहिले पनि स्वीकार गर्दैन भने त्यतिखेरको जमानामा, त्यतिखेरको समयमा एउटा कन्याले गर्भधारण गर्नु, बच्चा जन्माउनु त त्यो त एकदमै गाह्रो कुरा थियो। ढुङ्गाले हानेर मार्ने चलन थियो, छिची दूर दूर एकदमै अपहेलित हुनुपर्ने थियो, समाजबाट तिरस्कृत हुनुपर्ने थियो, धेरै त्यहाँ चुनौतीहरू थिए। ती सबै कुराहरूको बावजुद पनि उनले के गर्छिन्, आफूलाई त्यो चुनौतीहरू लिन तयार हुन्छन्, त्यो अपमानहरू लिन तयार हुन्छन्। जे जस्तो अपमानित हुनु परे तापनि, जे जस्तो समाजबाट बहिष्कृत हुनु परे तापनि, जतिसुकै गिल्लाहरू, जतिसुकै अपमानहरू सहनु परे तापनि म यो कुरालाई स्वीकार गर्छु। आमेन। प्रभु येशू ममा जन्मिने कुरालाई म स्वीकार गर्छु। सर्वोच्च परमेश्वरका पुत्र ममा जन्मिने कुरा, यो त एकदमै खुसीको कुरा एकातर्फ, अर्कोतर्फ ठुलो चुनौती थियो, ठुलो समस्या थियो। उनलाई सजिलो थिएन, एकदमै गाह्रो थियो, एकदमै अप्ठ्यारो थियो। के गर्ने, कसो गर्ने, बाटोमा हिँड्नु, घरमा बस्नु, मानिसहरू त मुन्टो फर्काएर उनलाई देख्दा हिँड्थ्यो होला, धेरै गाह्रो। तरै पनि ढुङ्गा खानै परे तापनि, जस्तोसुकै चुनौती, जस्तोसुकै अपमान सहनु परे तापनि म यो कुरालाई स्वीकार गर्छु। म आफूलाई प्रभुमा दिन्छु, प्रभु ममा जन्मिने कुरालाई म स्वीकार गर्छु। उनले आफूलाई प्रभुमा के गरिन्, सुम्पिन्। यहाँ लेखेको छ, म परमप्रभुकी दासी। एकदमै विनम्रतापूर्वक, नम्रतापूर्वक उनीहरूले आफूलाई प्रभुमा के गर्छिन्, अर्पण गर्छिन्। तपाईँको इच्छा अनुसार होस्, तपाईँले जो इच्छा गर्नुभयो ममा येशू ख्रीष्ट गर्भधारण हुने पवित्र आत्माद्वारा र मद्वारा भएर जन्मिने जो तपाईँले इच्छा गर्नुभयो, जो तपाईँले वचन ल्याउनुभयो, जो मलाई सुनाउनुभयो, तपाईँले जे भन्नुभएको छ त्यही कुरा ममा पुरा होस्। बाँकी अरू जे जति पनि अप्ठ्याराहरू होलान्, चुनौती होलान्, ती कुराहरूलाई म झेलौँला। उनले आफ्नो जीवन प्रभुलाई के गरिन्, दिइन्, प्रभुलाई अर्पण गरिन्। अनि उनीद्वारा भएर येशू ख्रीष्ट जो मुक्तिदाता, तपाईँ हाम्रो बीचमा आउनुभयो। पक्कै पनि उनलाई त्यहाँ धेरै चुनौतीहरू भयो है, धेरै गाह्रो भयो, धेरै कुराहरू सुन्नु पर्यो, त्यो ठाउँ छोड्नु पर्यो, मिश्र जानु पर्यो, धेरै गाह्रो थियो। तर पनि त्यहाँ मुक्तिदाता येशू प्रभु उनीद्वारा भएर के हुनुभयो? जन्मिनुभयो है। उनले आफैलाई प्रभुमा के गरिन्? अर्पण गरिन्। आज तपाईँ र हाम्रो लागि प्रश्न छ, हामी परमेश्वरलाई दिने कुरामा हरेक कुराहरू, हाम्रो जीवन दिने कुरा होला, हाम्रो आर्थिक दिने कुरा होला, हाम्रो समय दिने कुरा होला, धेरै कुराहरू छन् हामीले परमेश्वरलाई दिने। हामी अघि कोरस गाउँदै थियौँ, के दिनु के दिनु येशूलाई म के दिनु होइन, प्रश्न गरिएको थियो, के दिनु, मसँग के छ र? हामी कतिचोटि दुखी भएर प्रार्थना गरेका हुन्छौँ नि, प्रभु मसँग त के छ र, म तपाईँलाई के नै दिन सक्छु र, म त तुच्छ मान्छे हो, म त कमजोर मान्छे हो, म त गरिब मान्छे हो, मसँग त केही पनि छैन प्रभु, के दिन सक्छु र? कतिचोटि हामी प्रश्न गर्छौँ। हामीसँग धेरै कुराहरू हुँदछ परमेश्वरलाई दिनको लागि है। हामी परमेश्वरलाई समय दिन सक्छौँ, परमेश्वरमा हामी समय दिन सक्छौँ, सेवाको निम्ति समय दिन सक्छौँ, सुसमाचारको निम्ति समय दिन सक्छौँ, प्रार्थनामा समय दिन सक्छौँ। परमेश्वरलाई हामी धेरै कुराहरू दिन सक्छौँ। तपाईँ हामीसँग कति ट्यालेन्टहरू होलान्, खुबीहरू होलान्, परमेश्वरको उद्देश्य योजना तपाईँको जीवनमा होला, ती कुराहरू, तपाईँका ट्यालेन्टहरू, खुबीहरू, क्षमताहरू, ज्ञानहरू, बुद्धिहरू हामी परमेश्वरलाई दिन सक्छौँ। कतिजनालाई विभिन्न वरदानहरू परमेश्वरले राखिदिनु भएको हुन्छ, ती कुराहरू नजानेर हामी कतिचोटि परमेश्वरलाई दिइरहेका हुँदैनौँ, प्रयोग गरिरहेका हुँदैनौँ, थाहै हुँदैन। धेरै कुराहरू छ तपाईँ र हामीमा परमेश्वरलाई दिने कुराहरू है प्रशस्त छ। तपाईँ र हामी हाम्रो धनहरू दिन सक्छौँ। उत्तम कुरा हाम्रो परमेश्वरलाई हामी जहिले पनि हाम्रो उत्तम कुरा दिनुपर्दछ, किनकि हाम्रो परमेश्वर राजाहरूका पनि राजा हुनुहुन्छ। उहाँले जसरी उत्तम कुरा दिनुभयो, प्रिय पुत्र हाम्रो निम्ति दिनुभयो भनेपछि हामीले पनि हामीसँग भएको बहुमूल्य कुरा, उत्तम कुरा परमेश्वरलाई दिनुपर्छ। सम्झौँ, विचार गरौँ त, उहाँ राजाहरूका राजा हुनुहुन्छ। मानौँ हाम्रो देशमा राजा छन्, राजा हुनुहुन्छ अरे, हामी राजालाई भेट गर्न जाँदैछौँ अरे। राजासँग त सबै कुरा हुन्छ, सबै कुरा हुन्छ। राजासँग त केही कुराको पनि कमी हुँदैन, सबै कुराहरू राजासँग धन सम्पत्तिदेखि लिएर शक्ति सबै कुराहरू हुन्छ। तरै पनि हामी राजाकोमा जब जान्छौँ भने, उहाँलाई भेट्न जान्छौँ भने, राजासित त प्रशस्तै छ, मैले दिएको कुराको उहाँलाई के नै प्रयोग होला र के नै खाँचो होला भनेर हामी रित्तो हात, खाली हात हामी पक्कै पनि जाँदैनौँ। हामी के सोच्छौँ, के विचार गर्छौँ, आफूसँग भएको जे उत्तम कुरा छ, जे बहुमूल्य कुरा छ, त्यो राजालाई हामी एउटा उपहार स्वरूप लिएर हामी जाँदछौँ होइन। यद्यपि उहाँलाई खाँचो छैन केही कुराको, र पनि हामी एउटा राजाकोमा जाँदा, ठुलो व्यक्तिकोमा जाँदा हामी उत्तम कुरा लिएर जान्छौँ भने हाम्रो प्रभु राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ, उहाँ सबै कुराहरूको मालिक हुनुहुन्छ, सबै कुरा उहाँकै हो, उहाँलाई कुनै पनि कुराको कमी घटी छैन। तर उहाँलाई हामी के गर्छौँ? प्रेम गर्छौँ। प्रेम गरेको प्रमाण हामी दिन चाहन्छौँ भने साँच्चीकै हामीसँग भएका कुराहरू, उत्तम कुराहरू, त्यो पनि भएका कुराहरू मात्र होइन, उत्तम कुरा हामी परमेश्वरलाई दिनुपर्छ है। हामी प्रार्थना गर्छौँ। म उदाहरण दिन चाहन्छु। प्रार्थना बिहान जब हामी उठ्छौँ, हामी पहिलो समय हामी परमेश्वरलाई दिन सक्छौँ। उठ्ने बित्तिकै हामी कतिचोटि सुरुमा हामी मोबाइल नहेरिकन हामी प्रार्थनामा पनि बस्दैनौँ। रातभरि कतिजनाको मेसेज आयो होला, कतिजनाको के आयो होला, के आयो होला, हामी पहिला सुरुमा के गर्छौँ, यो कमन भइसकेको छ सबैको लागि, मोबाइल पहिला सुरुमा मोबाइल नहेरिकन प्रार्थनामा कमै बस्छौँ होला है। तर हामी त्यसैलाई परिवर्तन गरेर त्यसको सट्टामा हामी सुरुमा प्रार्थनामा घुँडा टेक्छौँ। मोबाइल नहेरिकन, अरू कुराहरूमा नअल्मलिकन हामी प्रार्थनामा घुँडा टेक्छौँ, प्रभुमा जान्छौँ परमेश्वरको उपस्थितिमा भने साँच्चीकै त्यहाँ हामीले परमेश्वरलाई के गरेका छौँ? समय, उत्तम समय हामीले उहाँलाई दिएका छौँ, पहिलो समय उहाँलाई दिएका छौँ है। परमेश्वर जहिले पनि यस्तो कुराहरूमा प्रसन्न हुनुहुन्छ, उत्तम कुराको उहाँ चाह गर्नुहुन्छ, बहुमूल्य कुराको उहाँ हकदार पनि हुनुहुन्छ है। यो उहाँको हक हो, उहाँलाई कुनै खाँचो परेर, आवश्यक परेर हामीले आर्थिक दिने अथवा विभिन्न कुराहरू दिने कुराहरू होइन, तर हाम्रो एउटा दायित्व बन्दछ, हाम्रो एउटा हक बन्दछ, किनकि उहाँले हाम्रो लागि एउटा प्रिय पुत्र दिनुभयो भनेपछि हामीले पनि उहाँलाई बेस्ट दिने, उत्तम कुरा दिने, बहुमूल्य हाम्रो समय, बहुमूल्य समय दिने कुरा आउँदछ है। त्यस्तै समयको कुरा गर्दा हामी रातमा जाडोको समय छ, मस्तसँग हामीलाई सुत्न, सिरक ओढेर सुत्न एकदम आनन्द लाग्दछ है। त्यो समयमा हामी राति उठेर 11 बजे, 12 बजे, 1 बजेर उठेर हामी प्रार्थना गर्छौँ भने त्यो प्रभुमा एउटा के हुन्छ, बहुमूल्य हुन्छ, त्यो ग्रहणयोग्य हुन्छ, त्यो बढ्ता आशिषमय हुन्छ तपाईँ र हाम्रो लागि। प्रभुलाई बडै आदर गरेको हुन्छ है। हामी सबै कुराहरू गरेर, पहिला फोनहरू चलाएर, हाम्रा काम धन्दाहरू गरेर, खानाहरू पकाएर, सबै कुराहरू गरेर हामी कतिचोटि अन्तिममा बचे खुचेको समय कतिचोटि प्रभुलाई दिएका हुन्छौँ। प्रार्थनामा, वचन अध्ययनमा सबै कुराहरू अवश्य दियो, अब त्यसपछि के प्रार्थना, वचन अध्ययन कतिचोटि यस्तो पनि देखिन आउँदछ। यो कुरालाई हामीले ब्रेक गर्नुपर्दछ। हाम्रो परमेश्वरलाई हामीले समयद्वारा, हाम्रो बहुमूल्य समय, उत्तम समयद्वारा हामी आदर गर्नुपर्दछ। साथमा हामी हाम्रा कमाइहरूद्वारा, हाम्रा आर्थिकहरूद्वारा पनि हामी हाम्रो परमेश्वरलाई उत्तम कुराद्वारा हामी उहाँको आदर गर्न सक्दछौँ है। हाम्रो वचनले भन्दछ उहाँलाई पहिलो फल दिने कुराहरू, दशांश भेटी दिने कुराहरूदेखि लिएर हरेक कुराहरू जो दिने कुराहरू छ, यो पनि हामीले दिने कुराहरू पनि परमेश्वरलाई एउटा आदरपूर्वक उत्तम कुरा है, आफ्नो कमाइबाट आदरपूर्वक छुट्याएर प्रार्थनासहित जे पनि हाम्रा कमाएका भागहरू हुन् त्यो प्रभुलाई हामी जब दिँदछौँ त्यो के हुँदछ, प्रभुमा ग्रहणयोग्य हुन्छ, त्यो आदरयोग्य हुन्छ, दिने नै त हो। तरै पनि त्यसलाई पनि अझै हामी व्यवस्थित तरिकाले दियौँ भने त्यो के हुँदो रहेछ, आदरको योग्य हुने रहेछ, त्यो मूल्यवान परमेश्वरमा ठहरिने रहेछ। मरियमले आफैलाई प्रभुमा दिइन्, जसको कारणले गर्दा येशू प्रभु उनीद्वारा जन्मिनुभयो अनि त्यहाँ उनको सम्झना गरिएको छ है। धन्य कि म, सबै पुस्ताले मलाई धन्य कि भन्नेछन् है। उनको सम्झना भयो, उनले आफूलाई अर्पण गरेको कारणले अहिले पनि हामी उनको बारेमा पढिरहेका छौँ, वचनमा हामी उनको बारेमा पढिरहेका छौँ है। सबै पुस्ताले मलाई धन्य कि भन्नेछन्। साँच्चीकै उनलाई सबै पुस्ताले स्मरण गरेका छन्, धन्यको भनेका छन्। त्यसले गर्दा जे पनि हामी असल कुरा गर्छौँ भने परमेश्वरले त्यसको के गर्नुहुन्छ, स्मरण गर्नुहुन्छ। यहाँ उत्तम कुरा दिनुभएको हामी अर्को हेर्नेछौँ। मत्ती 2:9-11 हामी हेर्छौँ भने यहाँ यसरी लेखेको छ, त्यहाँ ज्योतिषीहरूले पनि प्रभु येशूको जो जन्मको समयमा उत्तम कुराहरूले आफ्नो बहुमूल्य कुराहरू, उत्तम कुराहरू प्रभुलाई अर्पण गरेको कुरा हामी पाउँदछौँ। मत्ती 2:9-11 हामी हेर्छौँ भने यहाँ यसरी लेखेको छ, तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गएर बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखेर घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। आमेन, आमेन। के चढाए? कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। पूर्वका ज्योतिषीहरू येशू प्रभु जो जन्मिने कुराको सङ्केत त्यहाँ भइसकेको थियो, ताराहरूले त्यहाँ ताराले बाटो देखाइरहेका थिए अनि त्यो तारालाई उनीहरूले पछ्याउँदै गइरहेका थिए है। वर्षौँदेखिबाट उनीहरूले येशू प्रभुको जन्मको बारेमा त्यो देख्नको लागि, त्यो थाहा पाउनको लागि ती ज्योतिषीहरूले त्यो समय क्यालकुलेट गरिरहेका थिए। त्यो समय कुन समयमा होला भनेर उनीहरू हिसाब किताब गरेर बसिरहेका थिए। जब तारा देखा पर्यो अब उनीहरूलाई थाहा भयो येशू प्रभु जन्मिनु भएको छ। त्यसपछि उनीहरू त्यो तारालाई पछ्याउँदै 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 येशू प्रभु भएको ठाउँसम्म उनीहरू पुगेका छन् है। त्यहाँ हेरोद राजाकोमा जान्छन् अनि त्यहाँबाट फेरि उनीहरू बालक येशू प्रभु भएको ठाउँसम्म उनीहरू पुग्दछन्। उनीहरूले वर्षौँदेखि त्यो कुराको प्रतीक्षा गरेका थिए अनि येशू प्रभुलाई भेट्नको लागि तयारी गरेका थिए। कहिले येशू प्रभुको जन्म हुने हो त्यो समय हिसाब गरेर उनीहरू चाहिँ त्यो प्रतीक्षामा बसिरहेका थिए र त्यो तयारीमा पनि उनीहरू थिए। उनीहरूले उहाँलाई भेट हुँदाखेरि उहाँलाई चढाउनको लागि बहुमूल्य कुराहरू उनीहरूले तयार गरेका थिए है। उनीहरूले सुनहरू, सुगन्धित धूपहरू, मुर्रहरू, ती असल असल, ती दामी दामी, ती बहुमूल्य वस्तुहरू, चिजहरू उनीहरूले येशू प्रभुलाई दर्शन गर्दाखेरि चढाउनको निम्ति तयार गरेर वर्षौं अगाडिदेखिबाट तयारीमा उनीहरू बसेका थिए। जब येशू प्रभु जन्मेको सङ्केत पाइसकेपछि उनीहरू त्यो तारालाई पछ्याउँदै येशू प्रभु हुनुभएको त्यो ठाउँसम्म उनीहरू पुग्दछन्। त्यहाँ मरियमको साथमा जब येशू प्रभु त्यो बालकलाई देखिसकेपछि उनीहरूले त्यो वर्षौँदेखि जम्मा पारेका ठाउँ ठाउँबाट त्यो ल्याएका थिए होलान्, ठाउँ ठाउँबाट उनीहरूले तयार पारेका थिए होलान्, बहुमूल्य कुराहरू, उत्तम कुराहरू आफूसँग भएका ती बहुमूल्य कुराहरू उनीहरूले आफूसँग त्यो लामो यात्रामा है, त्यो लामो यात्रामा उनीहरूले आफूसँगै लिएर जाँदछन् र त्यहाँ येशू प्रभुलाई, त्यो बालक येशू प्रभुलाई उनीहरूले के गर्दछन्, भेटी स्वरूप ती वस्तु, ती बहुमूल्य कुराहरू चढाउँदछन्। आमेन। ती बहुमूल्य कुराहरूले प्रभुको आदर गर्दछन्। कुनै पनि केही कुरा पाउने स्वार्थमा होइन, कुनै पनि उनीहरूको स्वार्थ त्यहाँ थिएन, तर उनीहरूले प्रभुलाई त्यो आदर स्वरूप, सम्मान स्वरूप, राजाहरूका राजा, प्रभुहरूका प्रभु जो जन्मिँदै हुनुहुन्छ उहाँलाई हामीले उत्तम कुरा लिएर जानुपर्दछ, बहुमूल्य कुरा लिएर जानुपर्दछ। उहाँलाई भेट गर्नको लागि, उहाँलाई चढाउनको लागि त्यो उत्तम कुराहरू जम्मा गरेर उनीहरूले के गर्दछन्, येशू प्रभुलाई चढाउँदछन्, येशू प्रभुलाई त्यहाँ भेटी स्वरूप अर्पण गर्दछन् ती बहुमूल्य कुराहरू नै। त्यहाँ थुप्रै ज्योतिषीहरू थिए होला, थुप्रै ज्ञानी व्यक्तिहरू थिए होला, तर यहाँ यी ज्योतिषीहरूले साँच्चीकै प्रभुको निम्ति ती बहुमूल्य कुराहरू दिएको हामी पाउँदछौँ, जसको कारणले गर्दा उनीहरूको विषयमा पनि हामी पढ्न पाउँदछौँ कि उनीहरूले सुन, सुगन्धित धूप र मुर्रद्वारा प्रभुलाई के गरे त, भेटी स्वरूप चढाए भनेर यहाँ लेखिएको छ। त्यसले गर्दा हाम्रो परमेश्वर जो महान परमेश्वर हुनुहुन्छ, उहाँ सामान्य परमेश्वर हुनुहुन्न। उहाँलाई हामीले जे पनि दिँदछौँ बहुमूल्य कुरा, उत्तम कुराले उहाँलाई हामी आदर गर्नुपर्दछ, आदर गर्नुपर्दछ। उहाँले त तपाईँ र हामीलाई मूल्यवान बनाउनु भएको छ भने हाम्रा प्रभु त कति महान परमेश्वर हुनुहुन्छ। उहाँ सामान्य परमेश्वर। हामी पहिला प्रभुलाई नचिन्दाखेरि विभिन्न देवी देवताहरूलाई दिनको लागि ती सस्ता सस्ता कुराहरू होइन, छुट्टै बनिएका, छुट्टै तरिकाले बनाइएका कुराहरू दिने चलन थियो। तर हाम्रो प्रभु त्यस्तो परमेश्वर हुनुहुन्न। उहाँ रियल गड हुनुहुन्छ, उहाँ असल परमेश्वर हुनुहुन्छ। उहाँलाई हामी जे पनि दिँदछौँ असल कुरा, बहुमूल्य कुरा, आफूसँग भएको उत्तम कुराबाट हामीले उहाँलाई दिनुपर्दछ, किनकि त्यसको हकदार हाम्रो परमेश्वर हुनुहुन्छ, त्यो योग्यको हाम्रो परमेश्वर हुनुहुन्छ। अर्को हामी मर्कुस 14:3-9 हामी हेर्छौँ भने यहाँ पनि लेखेको छ, उहाँ एकजना स्त्रीको विषयमा यहाँ लेखेको छ, उहाँ बिथानियामा सिमोन कुष्ठरोगीको घरमा खान बस्नुहुँदा एउटी स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिंहमरमरको सिसीमा लिएर आई। त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खन्याए। तर कोही कोहीले रिस गरेर आपसमा भन्न लागे, यो सुगन्धित अत्तर किन यसरी नोक्सानी गरेको? किनकि यो अत्तर 300 चाँदीका सिक्काभन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई त्यो पैसा दिन सकिन्थ्यो। अनि तिनीहरूले त्यस स्त्रीलाई झपारे। तर येशूले भन्नुभयो, छोडिदेऊ, किन तिमीहरू यिनलाई सताउँछौ? यिनले म प्रति असल काम गरेकी थिए, किनभने गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन् र इच्छा लागेको कुनै पनि समय तिमीहरू तिनीहरूको भलाइ गर्न सक्छौ, तर म त सधैँ तिमीहरूका साथमा हुँदिनँ। यस स्त्रीले जे गर्न सक्थे त्यही गरेकी छे। यिनले मेरो शरीरको दफनको निम्ति अघिबाटै सुगन्धित अत्तर घसेर तयार पारेकी छे। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस स्त्रीले जे गरेकी छ यिनको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ। आमेन। यहाँ येशू प्रभु सिमोन कुष्ठरोगीको घरमा खाना बस्नु हुँदाखेरि एकजना स्त्रीले पनि त्यहाँ बहुमूल्य अत्तर सिंहमरमरको सिसीमा, त्यो सिसी पनि एकदमै बहुमूल्य लिएर आए र के गर्छ, त्यो सिसी फुटाएर अनि त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खन्याए। त्यो बहुमूल्य अत्तर, त्यो मूल्यवान अत्तर, धेरै पैसा पर्ने त्यो अत्तर यहाँ तल 5 पदमा तपाईँहरूले हेर्नुभयो भने पाउनुहुन्छ। यसको मूल्यको विषयमा बताएको छ। यसको मूल्य चाहिँ 300 चाँदीका सिक्काभन्दा पनि बढी, 300 चाँदीका सिक्काभन्दा पनि बढी पर्ने कस्तो खालको त्यो अत्तर होला त, है? कति बहुमूल्य थियो होला त, कति महँगो अत्तर थियो त्यो।
त्यति बेला पनि 300 चाँदीका सिक्काभन्दा अझै बढी भनेर लेखिएको छ। त्यो मूल्यवान, त्यो बहुमूल्य अत्तर चाहिँ उसले येशू प्रभुको शिरमा खन्याएको हामी पाउँदछौँ। यसो हेर्दाखेरि त्यहाँ चेलाहरूलाई पनि त्यही लागेको थियो, यत्रो महँगो 300 चाँदीभन्दा बढ्ता बेचेको भए त यो अब नेपालीमा हिसाब गऱ्यो भने त कति हुन्छ होला होइन, 300 चाँदीभन्दा बढी पर्ने यत्रो किन खर्च गरेको, किन नोक्सानी गरेको होला, यसको त केही पनि अर्थ छैन, बरु गरिबहरूलाई खुवाउन दिएको भए उनीहरूको पेट भरिन्थ्यो, दुखीहरूलाई सहायता गरेको भए हुन्थ्यो बेचेर। उनीहरू पनि त्यहाँ गनगनाएको हामी पाउँदछौँ। तर त्यहाँ प्रभुले के भन्नुहुन्छ भन्दाखेरि गरिबहरू त सधैँ तिमीहरूसँग हुन्छन्, तिमीहरूले पछि पनि उनीहरूलाई खुवाउन सक्छौ, पछि पनि उनीहरूको सेवा गर्न सक्छौ, दुखी गरिबहरू जहिले पनि भइ नै रहन्छन्। तर उहाँ त क्रुसमा टाँगिन जाँदै हुनुहुन्थ्यो, म त अब तिमीहरूसँग हुँदिनँ। यो स्त्रीले जे गरेकी छे यसले एकदमै असल गरेकी छे। प्रभुले त्यो कुरा बताउनुहुन्छ। यो स्त्रीले जे गरेकी छे असल गरेकी छे, यसले दफनको निम्ति मलाई तयार पारेकी छे है। अनि यो स्त्रीले जे गरी यो चाहिँ यहाँ अन्तिममा हामी हेर्छौँ भने 9 पदमा लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ यो स्त्रीले जे गरेकी छ यिनको सम्झनाको लागि यो कार्यको वर्णन गरिन्छ। यानि कि त्यो स्त्रीले जे गरे नि, जति त्यो बहुमूल्य कुरा प्रभु येशूलाई त्यो खन्याए, उहाँको शिरमा खन्याए, त्यो कुरा बिर्सिने छैन, त्यो कुरा चाहिँ सम्झनामा राखिराखिनेछ, रहिरहनेछ। प्रभुले यो भन्दै हुनुहुन्छ। प्रभुले सम्झिनु हुँदो रहेछ। तपाईँ हामीले बहुमूल्य कुरा दिँदैछौँ भने उहाँले त्यो कुरा सम्झिनु हुँदो रहेछ र त्यो कुरा पछिसम्म पनि सम्झनामा रहने रहेछ। त्यो कुरा यहाँ बताएको छ। 300 चाँदीका सिक्का येशू प्रभुलाई यहुदा इस्करियोतले कतिमा बेचेको थियो? 30 चाँदीका सिक्कामा बेचेको थियो भने त्यसले उनीहरूले एउटा जग्गा किनेका थिए। 30 चाँदीको सिक्कामा एउटा जग्गा उनीहरूले किनेका थिए भने 300 चाँदीका सिक्कामा त त्यहाँ थुप्रै जग्गा जमिन पनि आउँथ्यो होला, घर पनि आउँथ्यो होला, थुप्रै प्रपर्टीहरू आउँथ्यो होला है, त्यसको मूल्यलाई कन्भर्ट गरेको भए। तर त्यो स्त्रीले ती कुराहरूभन्दा पनि प्रभुलाई एउटा आदर गर्न चाहे, प्रभुलाई एउटा सम्मान गर्न चाहे, जसको कारणले गर्दाखेरि उसले त्यसलाई बेचेर आफ्नो निम्ति कुनै पनि सम्पत्तिहरू, घर जग्गाहरू उसले किनिन, तर प्रभु येशूलाई त्यो बहुमूल्य अत्तर खन्याएर उसले के गरे, प्रभुलाई एकदमै प्रेम प्रकट गरी, प्रभुलाई एकदमै आदर प्रकट गरी, जसको कारणले गर्दा यो घटना हामी पढ्न पाउँदछौँ। यो स्त्रीको बारेमा हामी पढ्न पाउँदछौँ। कहिल्यै पनि यसको बारेमा बिर्सिँदैन। येशू प्रभु क्रुसमा चढ्नुभन्दा अगाडि एकजना स्त्रीले येशू प्रभुलाई बहुमूल्य अत्तर 300 सिक्का, चाँदीका सिक्काभन्दा बढी मूल पर्ने अत्तर खन्याएर उहाँलाई दफनको लागि उहाँलाई तयार पारेकी थिए भन्ने कुरा यो सधैँभरि पढिरहन्छ, उसको सम्झना के गरिन्छ, गरिरहन्छ। आमेन। बहुमूल्य कुरा जब हामी दिँदछौँ त्यो कुराको स्मरण हुँदो रहेछ। प्रभुले पनि त्यो कुरा याद गर्नुहुँदो रहेछ। मरियमले आफ्नो जीवनै प्रभुलाई अर्पण गरी, उसको बारेमा पनि हामी पढ्न पाउँछौँ, अहिले पनि पढ्छौँ, पछि पनि उसको बारेमा पढिनेछ कि येशू प्रभु कन्या मरियमको गर्भमा जन्मिनु भएको हो भन्ने कुराको स्मरण पुस्तौँ पुस्ताले गरिरहेको छ। यो स्त्रीको बारेमा पनि पुस्तौँ पुस्ताले सम्झना गरिरहेको छ। यो स्त्रीले बहुमूल्य अत्तर येशू प्रभुलाई खन्याई भनेर यो स्त्रीको बारेमा पनि हामी पढिरहेका छौँ, पछि पनि पढिन्छ। ज्योतिषीहरूको बारेमा पनि पढिँदै आएको छ, पछि पनि पढिन्छ कि ज्योतिषीहरूले बहुमूल्य कुराले येशूलाई दर्शन गरेका थिए। हे प्रभुलाई हामी उत्तम कुरा दिन्छौँ भने त्यो कुरा के हुन्छ, स्मरणमा रहने रहेछ। त्यो कुरालाई प्रभुले पनि हेर्नु हुँदो रहेछ, देख्नु हुँदो रहेछ र त्यो कुरा पछिसम्म पनि प्रभुको निम्ति महान योगदान गरेका, आफ्नो जीवन सुम्पिएका कति व्यक्तिहरू प्रभुको निम्ति आफूसँग भएका सबै कुराहरू, आफ्नो धन सम्पत्तिदेखि लिएर सबै कुराहरू सुम्पिएका महान प्रभुका जनहरूको विषयमा आज पनि त इतिहासमा लेखिएको हामी पाउँदछौँ।
उनीहरूबाट प्रेरणा लिएको हामी पाउँदछौँ, शिक्षा लिएको हामी पाउँदछौँ। उनीहरूले जे गरे त्यो कुराद्वारा प्रभुको महिमा भएको छ। त्यसलाई प्रभुले उत्तम तरिकाले हेर्नुहुन्छ। त्यसले गर्दाखेरि हामी प्रभुलाई दिने कुरामा क्रिसमसको समय छ, यो समय क्रिसमसको समय छ। हामी एकदमै खुसियाली मनाउँछौँ, खुसी हुन्छौँ, नाच्छौँ, गाउँछौँ, रमाइलो गर्छौँ। यो राम्रै कुरा हो, हामीले गर्नु नै पर्दछ येशू प्रभुको जन्ममा। तर यो समय हामीले अर्को तर्फमा बुझ्नु पर्दछ कि प्रभु साँच्चीकै किन आउनुभयो यस धरतीमा, परमेश्वरले कसरी उहाँलाई पठाउनु भयो, यसको महत्त्वलाई पनि हामी बुझ्नु पर्दछ। र उहाँका जति पनि हामीले अघि हेऱ्यौँ, आफैलाई प्रभुमा अर्पण गरेका व्यक्तिहरूको विषयमा पनि हेऱ्यौँ, जसको स्मरण हामीले गरिरहेका छौँ भने अब हामीले विचार गरौँ, यो क्रिसमसको समयमा हामी हाम्रो प्रभुलाई, हाम्रो प्रभु हो, तपाईँको व्यक्तिगत प्रभु हो, तपाईँको व्यक्तिगत प्रभु हो। कुनै पराईको देव उहाँ हुनुहुन्न, कुनै विदेशी धर्मको देवता उहाँ हुनुहुन्न, परदेशीको ईश्वर पनि उहाँ हुनुहुन्न। उहाँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। तपाईँ र हामीलाई बचाउन आउनुभएको परमेश्वर हुनुहुन्छ। उहाँलाई हामीले के छ त, हामीले उहाँलाई दिने उत्तम कुरा, बहुमूल्य कुरा हामीले के दिएका छौँ उहाँलाई, के दिएका छौँ हामी उहाँलाई बहुमूल्य कुरा है। हामीलाई एकदमै गाह्रो हुँदछ कतिचोटि। कतिजना दिने कोसिस गरिरहेका हुन्छौँ, समय दिइरहेका हुन्छौँ, विभिन्न आर्थिकहरू दिइरहेका हुन्छौँ, आफ्नो ज्ञान बुद्धि दिइरहेका छौँ होला, तरै पनि कतिजनाहरू यो कुरामा अनभिज्ञ हुनुहुन्छ। हामी सोचौँ, विचार गरौँ कि हाम्रो परमेश्वरलाई हामी पनि बहुमूल्य कुरा दिन सकौँ। यो क्रिसमसको समयमा हामी सोचौँ, विचार गरौँ कि हाम्रो प्रभु बहुमूल्य कुराको हकदार हुनुहुन्छ। बचे खुचेका कुराहरू होइन, हाम्रो परमेश्वरलाई त्यो कुनै पनि कुराको खाँचो छैन, आवश्यकता छैन। उहाँ सबै कुराको मालिक हुनुहुन्छ, सारा ब्रह्माण्डको मालिक हुनुहुन्छ, सबै कुराहरू उहाँकै अधीनमा छन्। त्यसले गर्दाखेरि उहाँलाई हामी सम्मानपूर्वक, आदरपूर्वक हामीसँग भएका उत्तम कुराहरू, बहुमूल्य कुराहरू यो क्रिसमसमा दिन सकौँ, आगामी दिनमा दिन सकौँ, ताकि प्रभु त्यो कुराद्वारा महिमित हुनुभएको छ। हामीले जे दिन्छौँ त्यो कुरा व्यर्थमा जाँदैन। प्रभुको निम्ति हामीले जे दिन्छौँ त्यो कुरा साँच्चीकै व्यर्थमा कहिल्यै पनि जाँदैन। त्यो रिटर्न फिर्ता हामीले पाउँछौँ। हामी आफै आशिषित हुने हो, हामी आशिषित हुने यो एउटा तरिका पनि हो। प्रभुलाई आदर गर्ने एउटा तरिका हो, प्रभुलाई प्रेम गर्ने एउटा तरिका हो। प्रभुलाई हामी प्रेम गर्छौँ, प्रेम गर्छौँ, प्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँलाई आदर गर्छु, तपाईँलाई सम्मान गर्छु भन्छौँ भने साँच्चीकै प्रभुलाई प्रेम गर्ने एउटा तरिका के हो त भन्दा, यदि साँच्चीकै उहाँलाई हामी आदर गर्छौँ भने उहाँलाई आदर गर्ने तरिका के हो त भने उहाँलाई हामीसँग भएको बहुमूल्य कुरा दिनु। त्यसद्वारा हामी उहाँलाई आदर गरेको, उहाँलाई प्रेम गरेको ठहरिँदछ है, ठहरिँदछ। त्यसले गर्दाखेरि हामीसँग भएका असल कुराहरूद्वारा हामी उहाँलाई आदर गर्न सकौँ, दिने कुराहरूमा हामी विश्वासयोग्य हुन सकौँ। परमेश्वरले तपाईँ र हामीलाई कहिल्यै पनि घटीमा कमीमा राख्नुहुन्न। हामी सेवा सुरु गरेदेखि नै साँच्चै गुरुबालाई एउटा परमेश्वरले जो भिजन दिनुभयो, हामी जो चेपाटीमा एउटा ठुलो ठाउँ लिएका थियौँ, त्यो बेलाको लागि हाम्रो लागि गाह्रो थियो होला। तरै पनि विश्वासका साथ जब हामीसँग भएका कुराहरू प्रभुलाई दिँदै हामी सेवामा अगाडि बढ्दै गयौँ अनि प्रभुले त्यहाँ अनुग्रह गर्नुभयो, विश्वासीहरू आउनुभयो, उहाँहरूले पनि मुठी खोल्ने कुराहरूमा सहायता गर्नुभयो। आज हामी जीवित परमेश्वरको मण्डली, तपाईँ हामी मिलेरै सेवा गरिरहेका छौँ, तपाईँ हामी मिलेरै सेवा गरिरहेका छौँ। हाम्रा शाखा मण्डलीहरू छन्, हामी सबै मिलेरै त्यहाँ पनि सेवाहरू भइरहेका छौँ है। तपाईँहरू जतिजनाले आफ्नो समय दिनुभएको छ, आफ्ना धन सम्पत्तिहरू दिनुभएको छ, दशांश भेटीहरू दिनुभएको छ, जे उत्तम कुरा दिनुभएको छ, पक्कै पनि तपाईँहरू आशिषित हुनुभएको छ। यदि तपाईँले महसुस गर्नुभएको छैन भने पनि आगामी दिनहरूमा तपाईँहरू आशिषित हुनुहुनेछ। प्रभुले हामीलाई रित्तो हात कहिल्यै पनि राख्नुहुन्न है। प्रभुलाई दिएका कुराहरूको कहिल्यै पनि व्यर्थमा जाँदैनन्। उहाँले ती कुराहरू उच्च सम्मान गर्नुहुन्छ, ती कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। हाम्रो जीवनमा, हाम्रो सेवकाईको दौरानमा पनि तपाईँहरूले पनि आफ्नो जीवनमा अनुभव गर्नुभएको छ होला। प्रभुले तपाईँहरूलाई पनि पक्कै पनि प्रशस्त मात्रामा आशिष दिनुभएको छ। म एउटा साक्षी, यानि कि हाम्रो परिवारमा प्रभुले गर्नुभएको आशिषको विषयमा पनि तपाईँहरूलाई बताउन चाहन्छु।
हाम्रो छोराछोरी जो विदेशमा छन्, हदस्सा गएको 3 वर्ष भयो, शिरीषहरू गएको 1 वर्ष बढी भइसकेको छ। अनि तपाईँलाई थाहा छँदैछ, हदस्साले अहिले जो सेवा पनि गरिरहेकी छन्। उनी जब गइन् यहाँबाट जाँदाखेरि त्यहाँ विदेशमा त्यति सजिलो हुँदैन है। हो, गुरुबा बाहिर जानुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, तरै पनि हामीले यो समयमा हाम्रा छोराछोरीलाई के सिकाउन चाह्यौँ भन्दाखेरि उनीहरू पनि प्रभुलाई व्यक्तिगत रूपमा आदर गरून्, व्यक्तिगत रूपमा उनीहरू पनि परमेश्वरसँग अझै घनिष्ठ सम्बन्ध बनाउन् र परमेश्वरलाई आफ्नो बेस्ट कुरा दिउन् र प्रभुलाई उनीहरूले आदर गर्न सकुन्। जब उनी त्यहाँ गइन्, कति कुराहरूको गाह्रो थियो, अप्ठ्यारो थियो परदेशको ठाउँमा। बिस्तारै उनको समर्पणता, उनको परमेश्वरप्रतिको भक्ति, परमेश्वरमा हामीले एउटा दुईटा तिनवटा कुराहरू के सिकायौँ भन्दा उनीहरूलाई सानैदेखि प्रभुलाई दिने कुरा, परमेश्वरलाई दिने कुराहरू, परमेश्वरमा इमान्दार हुने कुरा, विश्वासयोग्य हुने कुरा र अरूसँग नमाग्ने कुरा, यी तिनवटा कुराहरू विशेष गरेर गुरुबाले एकदमै स्ट्रङली बच्चैदेखि सिकाउनु भएको थियो। तिनीहरू त्यहाँ गएर पनि ती कुराहरू पालन गरे। पढ्दै गर्दा पनि, काम गर्दै गर्दा पनि आफूले कमाएको भेटीबाट, आफूले कमाएको जो कमाइबाट परमेश्वरलाई दिने कुराहरू गाह्रो हुन्छ। पढ्दै गर्दाखेरि विदेशमा गाह्रो हुन्छ, धेरै महँगो फी हुन्छ, बस्ने कोठाहरू महँगो हुन्छ, यहाँ जस्तो हुँदैन, धेरै धेरै महँगो हुन्छ। 40-50 हजार एउटै कोठाको भाडा पर्छ, एकदमै महँगो हुन्छ, गाह्रो हुन्छ। र पनि पढ्दै गर्दाखेरि पनि उनीहरू त्यो कुरामा विश्वासयोग्य हुँदै गए। आफ्नो कमाइबाट प्रभुलाई दिने कुराहरूमा, सेवासँग जुट्ने कुराहरूमा, प्रभुलाई पहिलो स्थान दिने कुराहरूमा लाग्दै जाँदाखेरि हदस्साको निम्ति त्यहाँ एउटा परिवारले उनलाई बस्नको लागि त्यहाँ के गर्नुभयो, ठाउँ दिनुभयो। उहाँले आफ्नो छोरीको रूपमा उहाँहरूको घरमा राख्नुभयो। हुँदै गयो, हुँदै गयो, उनी काम गर्दै गइन्, सेवा गर्दै गइन्, विश्वासयोग्य हुँदै जाँदा फेरि उनलाई त्यहाँ सेवाका निम्ति पनि ढोकाहरू खोलिँदै गए। है, प्रभुले फेरि त्यसरी माथि लानुभयो भने शिरीष र अनिसाको जीवनमा पनि प्रभुले त्यही अनुसार काम गर्नुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो जीवनमा प्रभुले जो काम गर्नुभयो, हाम्रो छोराछोरीको जीवनमा, हाम्रो परिवारमा, त्यो कुराहरू म तपाईँहरूलाई बताउन गइरहेको छु कि उनीहरू पनि यहाँबाट जाँदा यहीँबाट रुम बुक गरेर जानुपर्ने हुन्छ है, बुक गरेर जानुपर्ने हुन्छ। अनि त्यहाँ उनीहरू बसिरहेका थिए। अनि केही समयको लागि, केही महिनाको लागि त्यो रुम थियो। त्यसपछि अब तिनीहरू त्यो त्यहाँ सकिएपछि अर्को ठाउँमा सर्नुपर्ने भयो। अनि उनीहरूले कोठा हेरे, कोठा हेरे, अनि अनिसालाई चाहिँ त्यो कोठा अलिक राम्रो लागिरहेको थिएन है, अलिक राम्रो लागेको थिएन। उनले कुरा गरिन् अनि गुरुबाले भन्नुभयो, तिमी त्यही कोठामा बस्नुपर्छ, त्यही कोठा तिमीहरूको लागि राम्रो हुनेछ, पछि त्यही कोठामा तिमीहरूलाई प्रभुले आशिष दिनुहुन्छ, अहिले तिमीहरूलाई देख्दा राम्रो नभए पनि तिमीहरू त्यही कोठामा जाऊ भनेर हामीले उनीहरूलाई कन्भिन्स गऱ्यौँ। अनि उनीहरू त्यहाँ गए बसे है, त्यहाँ गए बसे। अनि उनीहरू त्यहाँ भाडा तिरे, काम गर्दै पढ्दै सेवा सङ्गतिहरूमा जुट्दै प्रभुलाई छुट्याउँदै मानिसहरूले त्यहाँ उनीहरूलाई वाच गरिराखेका रहेछन्, हेरिराखेका रहेछन्, यिनीहरू त साँच्चीकै विश्वासयोग्य रहेछन्। पढ्दै गर्दाखेरि पनि, बाहिरबाट आएर पनि प्रभुलाई दिने कुरामा, सेवा सङ्गति जुट्ने कुरामा यिनीहरू त विश्वासयोग्य रहेछन्। कति मानिसहरू त उनीहरूलाई देखेर अनि एकदमै तिमीहरू यति खुसी हुनु, हामीलाई त सबै कुरा छ, सबै कुरा पुगिसकेको छ र पनि हामी त एकदमै रित्तो रित्तो महसुस छ, तिमीहरू त यति खुसी छौ। उनीहरूले आफ्नो साक्ष्य दिन थाले, गवाह दिन थाले। अनि मानिसहरू प्रभुमा डोरिँदै आएको कुरा पनि उनीहरूले बताउँदै थिए भने त्यो रुममा जहाँ उनीहरू सरेका थिए अनि त्यहाँ उनीहरूले भाडा तिरे केही महिना, अनि त्यो घरबेटीले पनि उनीहरूलाई विश्वासयोग्य देख्नुभएछ। अनि त्यसपछि एउटा आशिषको कुरा के भयो भन्दाखेरि घरबेटीले एक दिन आएर भन्नुभएछ, तिमीहरूलाई हामीले एकदमै विश्वासयोग्य देख्यौँ, तिमीहरूले अबदेखि भाडा तिर्नु पर्दैन है, अब तिमीहरूले भाडा तिर्नु पर्दैन भन्नुभएछ। अनि होइन, हामी ठिकै छ, हामी तिर्छौँ भनेर उनीहरूले भनेछन्। होइन, तिमीहरूले तिरेको भाडा पनि म तिमीहरूलाई फिर्ता गरिदिन्छु। आमेन। तिमीहरूले तिरेको भाडा पनि म फिर्ता गरिदिनेछु, तिमीहरूको विश्वासयोग्यता मैले देखेँ। क्रिस्चियन घरबेटी हुनुहुँदो रहेछ, भाडा पनि म लिन्न, त्यसपछि तिमीहरूले तिरेको केही महिनाको भाडा पनि म फिर्ता गरिदिनेछु। आमेन। तपाईँ र हामीलाई प्रभुले यसरी परमेश्वरले आशिष दिनुहुन्छ कि हामीले त्यो कसरी होला, के होला, हामी विश्वासयोग्य हुँदै जाँदाखेरि प्रभुले त्यसरी तपाईँ र हामीलाई आशिष दिनुहुन्छ। आर्थिक रूपमा प्रभुले त्यसरी, अरू विभिन्न कुरामा त्यसरी। त्यहाँ जानको लागि उनीहरूलाई अलिक हिचकिचाइरहेका थिए, अलिक मन परिरहेको थिएन, अलिक पर कुनामा थियो।
अनि गुरुबाले भन्नुभयो, गुरुबालाई प्रभुले देखाउनु भयो अनि कन्भिन्स गर्नुभयो, उनीहरूलाई विश्वास दिलाउनु भयो, तिमीहरू त्यहाँ जाऊ, केही महिना त्यहाँ बस, तिमीहरूलाई त्यहीँ प्रभुले लाँदै हुनुहुन्छ, तिमीहरू त्यहीँ जानुपर्छ है। उनीहरू आज्ञाकारी भए गए अनि प्रभुले त्यहाँ त्यसरी काम गर्नुभयो। उनीहरूलाई अहिले धेरै कुराहरूमा सजिलो भएको छ, भाडा तिर्नु परेको छैन। विदेशमा भाडा एकदमै महँगो हुँदछ है, एकदमै महँगो हुँदछ। एउटै रुमको 40-50 हजारदेखि अब ठाउँ हेरेर महँगो पर्दछ। यी सबै कुराहरू उनीहरूले तिर्न परेको छैन। प्रभुले यसरी उनीहरूको जीवनमा काम गर्दै हुनुहुन्छ। त्यसले गर्दा प्रभु यसरी तपाईँ र हामीलाई आशिष दिनुहुन्छ परमेश्वरले। यसरी तपाईँ र हाम्रो निम्ति ढोकाहरू खोल्नुहुन्छ परमेश्वरले। कतिचोटि हामी साँच्चीकै त्यो आशिषहरू प्राप्त गर्न जानिरहेका हुँदैनौँ। आफूसँग भएको कुरा हामीलाई एकदमै मनपर्छ। राम्रो कुरा छ भने त हामी कसैलाई दिनै चाहँदैनौँ। आफूसँग भएको उत्तम कुरा हामी आफैसँग राखिराख्न चाहन्छौँ है। यो त मेरो एकदमै मन परेको कुरा हो है। धेरै कुराहरू छन् है, केवल आर्थिक मात्रै हामीले हिसाब गर्नु हुँदैन हो, आर्थिक पनि हामीले दिन सक्छौँ, तर धेरै कुराहरू तपाईँहरू प्रत्येकसँग परमेश्वरलाई दिने बहुमूल्य कुरा छ। आमेन। तपाईँहरू स्वीकार गर्नुहोस्। तपाईँहरू सबैजनासँग, मसँग केही छैन भने पनि तपाईँहरू सबैजनासँग प्रभुलाई दिने बहुमूल्य कुरा हामी सबैजनासँग छ। हामी उहाँलाई समय दिन सक्छौँ, हामी उहाँमा प्रार्थना गर्न सक्छौँ, रातको समयमा प्रार्थना गर्न सक्छौँ, उपवास बसेर हाम्रो भोकहरू मारेर प्रार्थना गर्न सक्छौँ, हामी सुसमाचार सुनाउन सक्छौँ, हाम्रो ज्ञान बुद्धि जे छ त्यसलाई प्रभुको महिमाको निम्ति प्रयोग गर्न सक्छौँ, हाम्रो क्षमतालाई प्रयोग गर्न सक्छौँ, हाम्रो जीवन प्रभुको निम्ति हामीले दिन सक्छौँ। आज कतिजना तपाईँहरू तोडिनु भएको छ विभिन्न कुराहरूले, घर परिवार विभिन्न कुराहरूले निराशमा हुनुहुन्छ होला। तपाईँहरूले भन्न सक्नुहुन्छ, प्रभुको निम्ति म मेरो जीवन दिन चाहन्छु, म प्रभुको सेवा गर्न चाहन्छु, म प्रभुको महिमा गर्न चाहन्छु, मण्डलीमा स्वयंसेवाको सेवा गर्न चाहन्छु, बाल सङ्गतिको सेवा गर्न चाहन्छु, अथवा अरू जे पनि सरसफाइको सेवा गर्न चाहन्छु, अथवा अरू जे पनि सेवा गर्न चाहन्छु। मेरो जीवन, मेरो बल, जो मेरो बल छ, तपाईँहरू कतिजना जवान हुनुहुन्छ, जवान भाइ बहिनीहरू हुनुहुन्छ, विभिन्न योजनाहरू छन् होला तपाईँहरूका, विदेशमा जाने अथवा यहीँ केही गर्ने योजनाहरू छन् होला, राम्रै हो। तरै पनि यो जवानी उमेर पनि परमेश्वरलाई दिन्छु, ममा भएको यो जवानी, यो बल, जवान अवस्थामा जो बल हुन्छ, जो शक्ति तागत हुन्छ, जो जोस हुन्छ, केही गर्छु भन्ने जो उत्साह हुन्छ, यो उत्साह, यो बल पनि म प्रभुलाई दिन्छु। हाम्रा जवान भाइ बहिनीहरूले यो भन्न सक्दछन्। बुढापाकाहरूले जस्तै पहिला पहिला जस्तै वृद्धकालमा वृद्ध भएर मात्रै धर्मकर्म गर्ने भन्ने जस्तो होइन। हामी बाइबलले के भन्छ, वचनले के भन्छ, जवान अवस्थामै परमप्रभुको के गर, प्रशंसा गर, खोजी गर भन्दछ। जवान अवस्थामै बुढो भएर सबै आफ्नो बल शक्ति सबै कुराहरू सिद्ध्याएर रित्याएर अनि अन्तिममा केही पनि नभएपछि प्रभुलाई म मेरो जीवन दिन्छु भन्नुभन्दा साँच्चीकै आफूसँग सबै कुराहरू हुँदाखेरि, आफूसँग बल तागत ज्ञान उमेर सबै कुरा हुँदाखेरि हामी प्रभुलाई साँच्चीकै म मेरो जीवन प्रभुलाई दिन्छौँ भन्छौँ भने त्यो साँच्चीकै प्रभुमा एकदमै ग्रहणीय हुन्छ। त्यो बहुमूल्य उपहार हाम्रो प्रभुको निम्ति हुन्छ। आमेन।